नमस्कार, हजुरको च्यानल हेरेर बस्ने सबै महानुभावहरूलाई मेरो नमस्कार। र सोधिहाल्नुभयो पहिला सुरु एसआइआरको बारेमा है, र मैले जे जति जानेको छु त्यो तपाईँलाई बताउने छु। र विशेष गरेर एसआइआर अब यो स्पेसल इन्टेन्सन रिभिजन भनेर चाहिँ अब यो 20 साल 25 सालको बादमा यो सरकारले यो रिभिजन गर्छ। भित्र को मान्छे चाहिँ सिटिजन हो, को मान्छेले चाहिँ भोट हाल्नु जरुरी छ, को मान्छेले चाहिँ सरकार चुन्ने अधिकार छ, त्यो कारणले गर्दाखेरि चाहिँ यो एसआइआर गरिएको हो। र अहिले आएर चाहिँ के भयो भनेदेखि हाम्रो मान्छेहरूको चाहिँ एडजुडिकेसन भन्ने भयो, अनि कतिजना मान्छेको डिलिट भन्ने भयो होइन। त अब गोर्खाहरूलाई चाहिँ यो एसआइआरले छुँदैन, भेट्दैन, अनि गोर्खाहरूको चाहिँ पूर्ण अधिकार छ, यो क्षेत्रमा बस्ने गोर्खाहरू चाहिँ बस्छ। र यसलाई अब हामीले 1950को ट्रिटीहरू हेऱ्यो भने पनि गोर्खाहरू त बस्ने अधिकारै छ, चाहे किन हिजो नै नआएको होस्, उनीहरूलाई भोट हाल्ने मात्रै अधिकार छैन, तर सबै अधिकार त यहाँनिर बस्ने, घरहरू बनाउने, व्यापारहरू गर्ने, नोकरी गर्ने सबै अधिकार छ मैले देख्दाखेरिमा। तर अब यो अहिले आएर यो एसआइआरले गर्दाखेरि चाहिँ अब सायद हाम्रो जेन्युन मान्छेहरूको भोट छुट्यो होला, जसले 2002मा भोट लगाएन उसको भोटहरू छुट्यो होला। र यति बेला टाइममा आएर धेरै समयसम्ममा चाहिँ यो सच्याउने चाहिँ समय दिएकै हो सरकारले, र इलेक्सन कमिसनले पनि यो दिएकै हो। यो सरकारले त भन्नु सकिँदैन, यो इलेक्सन कमिसन अनि यो संविधानको एउटा उयो हो र सुप्रिम कोर्टको आदेशको अनुसार चाहिँ यो एसआइआर भएको हो भन्ने चाहिँ मैले जानेको हो। र फर्म 6 भर्यो भनेदेखि चाहिँ त्यो मान्छेको फेरि पनि उसले भोट हाल्ने अधिकार चाहिँ पाउँछ। तर आज पनि अझै टाइम छ भनेदेखि चाहिँ सबैलाई म फर्म 6 भर्ने चाहिँ निवेदन गर्दछु।
हजुर, र अन्तिम पहरमा आएर जुन प्रकाशित भयो फेरि है, र सप्लिमेन्ट्री लिस्ट भनेर जारी भयो, र फेरि त्यो बुझाइसके पश्चात पनि त फेरि सप्लिमेन्ट्रीमा पनि आएन नि कतिको नाम,
होइन, त्यो सप्लिमेन्ट्रीमा पनि होइन आएन, डिलिट भएको छ होइन, त त्यही कारण त फर्म 6 चाहिँ भर्नुपर्ने हो नि त।
तब उनीहरूले चाहिँ के गर्नुपर्छ अब, के छ? हजुर, फेरि पनि भर्नुपर्छ।
फर्म 6 चाहिँ अब नयाँ गरी भर्नु भनेर चाहिँ हाम्रो चाहिँ अब एउटा रिक्वेस्ट हो, भरिराखेको छ भनेदेखि चाहिँ उसले पाउँछ। फेरि पनि छुट्छ भनेदेखि सायद यो पालिको भोट लाउनु नपाउला, तर उसलाई यो तिमी सिटिजन होइन, तिमी त जानुपर्छ, तिमी नेपाल जाऊ, तिमी यता जाऊ भन्ने चाहिँ कुरा आउँदैन। तर उसको चाहिँ जसरी पनि फर्म 6 भरेर हो पनि भने पनि त्यो चाहिँ अब यो के अरे सिटिजन दिने, भोट हाल्ने अधिकार दिने कुरा चाहिँ हामी त्यसमा चाहिँ विश्वस्त छौँ।
यही विषयलाई लिएर है यहाँ एउटा निर्वाचित सदस्य हुनुहुन्छ र तपाईँलाई के लाग्छ यो विषय लिएर, तपाईँको क्षेत्रमा के कस्तो काटिएको छन्?
अब विशेष अहिले एजुकेसनबाट एजुकेसन भन्छ यिनीहरूलाई चाहिँ विचाराधीन भन्छ। यिनीहरूलाई चाहिँ अब कतिवटा डकुमेन्ट्रीमा हाम्रै मतदाताहरूले पनि सही समयमा बुझाएन है। र अस्ति पहिलाको त्यो इनुमिनेसन फर्म भर्दाखेरि चाहिँ उहाँहरूले कतिजनाले चाहिँ कन्सर्न बिएलओसँग सोधेर नै भर्यो, अनि कतिजनाले आफू जान्ने भएर नै भरेको कारणले गर्दा मात्रै 2002 को भोटर लिस्टमा जसको नाम थिएन उहाँले कसको नाम हाल्दाखेरि चाहिँ त्यो भ्यालिड हुन्छ भन्ने उहाँहरूको त्यो विषयमा अनभिज्ञ भएको कारण चाहिँ उहाँहरूलाई त्यो विषय अनभिज्ञ भएको कारण चाहिँ उहाँहरूले त्यो सही जग्गा नभर्दाखेरि चाहिँ इनुमिनेसन फर्म 2 घरमा राख्नु भनेर एउटा उहाँहरूलाई एउटा माथिबाट जानकारी थियो, त्यो पनि कतिजनाले आफ्नो केयरलेसपनाले घरमा राखेको छैन रहेछ। त्यो लिएर आज कोर्टमा जानुपर्ने थियो है फर्म 6 भर्दा। र 2002मै लिस्टमा आउने नाम भएकोहरू पनि एजुकेसनमा चाहिँ जुन चाहिँ विचाराधीनमा त नाम भएको थियो, उहाँले चाहिँ सही समयमा कतिजनाले अहिलेसम्म दस्तावेजहरू नबुझाएको कारण चाहिँ उहाँहरूको डिलिसन भएको रहेछ। हाम्रै 56मा चाहिँ 19 जनाको नाम काटेको मैले भेटेँ है। र कतिजनाको चाहिँ आफ्नै लापरवाहीको कारणले पनि काटिएको चाहिँ हामीले जान्नमा आयो। र आज कोर्टमा उहाँहरू जानु भएको छ, कतिवटा डकुमेन्ट्री कुरो लिएर मलाई पनि सोध्न आउनु भएको थियो र मैले 2002 को लिस्टमा भएको नामहरू लिएर जानु अनि इनुमिनेसन फर्ममा जुन चाहिँ अस्ति फर्म भरेको थियो त्यो फर्म चाहिँ लिएर जानु अनि सही मान्छे देशमा चाहिँ अब इलेक्सन कमिसनको आधारमा भने चाहिँ त्यो इनुमिनेसन फर्ममा आफ्नो नाम छैन भने आमा बाबा अथवा बाजे बोजूको नाम हाल्नु भनेको थियो। अनि बाजे बोजूको नामसम्म आउँदाखेरि चाहिँ उनीहरूको थर्ड जेनेरेसनसम्म भएको कारण चाहिँ भारतीय संविधान अनुरूप चाहिँ उहाँहरू चाहिँ यहाँको साँचो नागरिकता हो भन्ने चाहिँ प्रमाण हुन्छ भने चाहिँ इलेक्सन कमिसनको उहाँको रेजुलेसन अनि उहाँको संविधानमा त्यो भएको कारणले चाहिँ हाम्रो मान्छेहरू त्यो कुरोमा एकदम अनभिज्ञ भएको कारण चाहिँ उहाँहरूलाई त्यो कुरो दिन सिकाउन बिएलओलाई पनि एकदमै छोटो समय भएकोले उहाँहरूलाई त्यो विषयमा जानकारी दिन अनि अवेरनेस प्रोग्रामको अभाव भएको कारण चाहिँ यिनीहरू कति भुलवश यहाँबाट छुटिनु गएको छ र उहाँहरूको नाम चाहिँ यहाँबाट छुटिन्छ भनेर चाहिँ मलाई विश्वास छैन। किनभने अझै पनि उहाँहरू 2002को लिस्टबाट नाम हटिनु र यहाँबाट उहाँहरू यहाँबाट बहिष्कृत हुनु र हिजो अस्ति 23 तारिकको सप्लिमेन्ट्री लिस्टमा उहाँहरूलाई बहिष्कृत भनेर एजुकेसनबाट चाहिँ जजले उहाँहरूलाई लेखेर जुन चाहिँ अब त्यो सप्लिमेन्ट्री लिस्ट आएको छ त्यसमा चाहिँ उहाँहरू कुनै हालतले पनि बहिष्कृत हुँदैन। किनभने उहाँहरूकोमा त जति पनि पढेको डकुमेन्टहरू, माध्यमिक पास गरेको, एचएस पास गरेको, ग्रेजुएसन पास गरेको सबै दस्तावेजहरू भएको कारण चाहिँ भोलिको दिनमा उहाँहरूलाई यहाँबाट कुनै हालतमा पनि यहाँको नागरिक होइन भनेर गभर्मेन्टले उहाँहरूलाई यहाँबाट हटाउनु सक्ने छैन भने म यहाँबाट स्पष्ट जानकारी दिन चाहन्छु।
प्रसङ्ग अर्कोतिर लैजाउँ है कि अहिले चुनावको माहौल छ है चारैतिर र सबै क्षेत्रमा यो पहाडको तीनवटा थुम्काहरूमा पनि नोमिनेसन फाइल गर्ने क्रम चलिरहेको छ है। आज पनि दार्जिलिङमा हुँदैछ है। र यो विषय लिएर चाहिँ एउटा तपाईँको के केमा राय छ यो विषयमा?
चुनावभन्दा पहिला अघि तपाईँले सुरुमा हामीलाई एसआइआरको बारेमा सोध्नुभयो, उहाँले पनि अलिकति सफाइ गर्नुभयो है। र सरकारी जो काम गर्ने जो एडमिनिस्ट्रेटरहरू छ नि, यो एडमिनिस्ट्रेटरलाई चाहिँ म चाहिँ टिएमसी सरकारले नै अलिकति डाइरेक्सन दिएर नि यो एसडिओ बिडिओ भन्नेहरूले चाहिँ यो नामहरू चाहिँ जबरजस्ती यिनीहरूले चाहिँ निकालेको जस्तो पनि लाग्दैछ कतिवटा केसहरू चाहिँ। किनभने उनीहरूले कतिवटा कुरो चाहिँ एडजस्ट गर्नु सक्नुपर्ने कुरोहरू पनि आज एडजस्ट नगरेको चाहिँ हामीले देखिरहेको छौँ। र त्यो कारणले गर्दाखेरिमा उनीहरूलाई चाहिँ टिएमसी सरकारले सायद कुनै न कुनै डाइरेक्सन गरेको छ, त्यो डाइरेक्सनको मुताबिक चाहिँ हामीलाई चाहिँ अहिले एडजुडिकेसन र डिलिट केसमा चाहिँ पारेको हो भन्ने चाहिँ मेरो चाहिँ अलिकति दाबी पनि छ अनि आरोप पनि हो मेरो। र पहाडीको कुरा गर्नुभयो, अब यो तिनवटा चुचोरोमा अब यसमा अहिले लगभग तिनवटा पार्टीले अब प्रतिस्पर्धा चाहिँ गरिरहेको छ है।
हजुर, प्रतिस्पर्धा गर्दैछ।
हाम्रो प्रत्याशीहरू सबै राम्रो छ, सिन्सियर छ, यङ छ है। अनि उनीहरूको क्लियर धारणा छ यहाँ भ्रष्टाचार हुँदैन, हामी भ्रष्टाचार गर्नु दिँदैनौँ भन्ने उहाँहरूको धारणा छ। अनि उहाँहरूको चाहिँ के छ भनेदेखि हाम्रो मुद्दा चाहिँ अब यो क्षेत्रीय पार्टीहरूले चाहिँ नबोकेका कारणले गर्दाखेरिमा क्षेत्रीय पार्टीले क्षेत्रीयता बचाउनु पर्छ पत्ता नै के के भन्छ भन्नु चाहिँ, तर उनीहरूकोमा चाहिँ फेरि मुद्दै छैन हो। र त्यो कारणले गर्दाखेरि मुद्दा नभएको कारणले गर्दाखेरि बीजेपी पार्टीमा चाहिँ मुद्दा छ। अनि मुद्दा भएको कारणले गर्दाखेरि चाहिँ 2005मा हाम्रो एमपी साहबले भन्नुभएको छ हामी त जिटिए खारेज गरिदिन्छौँ, 6 महिनाभित्रमा त हामी पिपिएस दिलाउँछौँ भन्दैछ। र यस्तो कुरामा चाहिँ हामी चाहिँ विश्वास गरेर भित्रबाट मनबाट भित्र आत्माबाट बीजेपीलाई विश्वास गरेर चाहिँ हामी लागि परेको छौँ। र तिनटै पहाडीमा चाहिँ हाम्रो क्यान्डिडेटहरू खरसाङबाट सोनाम लामा, दार्जिलिङबाट नोमन राई हाम्रो घटक दलबाट, अनि कालिम्पोङबाट अब हाम्रो भरत छेत्री छ हक्कीको, उहाँका अब एउटा राष्ट्रिय प्लेयर पनि हो, उसलाई त संसारले चिनेको मान्छे चिनेकै छैन भन्नेहरू मान्छेहरूमा हामी देखिरहेको छौँ। र तिनैजना क्यान्डिडेटले चाहिँ यो पालि चाहिँ जित्छ, ह्याट्रिक गर्छ भन्ने चाहिँ मेरो विश्वास छ।